Hello, good morning. आज चाहिँ बिहान बिहानै हाम्रो यहाँ घर अगाडि चाहिँ के आएको छ हेर्नु न, पिकक आइरहेछ। कति हिँड्छ, आज तिनवटा हिँडिरहेको रहेछ हौ। यो पछाडिको चाहिँ भाले हो, अनि अगाडिको पनि भाले र नानी होला। कस्तो बाँदर कुद्दैछ। बाँदरकै छेउमा जाँदा पनि केही हुँदैन रहेछ हौ। बाँदर पनि चुप्प लागेर बसिरहेको अरे। Bye bye peacock.
चाहिँ मासु लिएर पनि कट गरिसकेँ। यत्रो मसिनो मसिनो पिस पारेको छु। अब यसमा चाहिँ अलिकति हल्दी, अन्त अलिकति चाहिँ निमक लाएर एकछिन मोलेर राखिदिन्छु। यो लगाएर यत्रो यत्रो पिस पारेको छु मैले चाहिँ, धेरै मसिनो पनि नपारेको के, खाँदाखेरि पनि अलिक टोक्दाखेरि पनि मासु मासु जस्तो होस् न होइन, यत्रो पारेको छु। अनि अब यसलाई चाहिँ मजाले मोलेर राखिदिन्छु। त्यत्रो बेरसम्म चाहिँ म चाहिँ मसला बनाउँछु। धेरै बेर पनि राख्नु पर्दैन है। धनियाँ भनेर चाहिँ जिरा, मेथी, यो चाहिँ छ टिमुर, अलिकति टिमुर पनि लगाइदिउँ। अनि अलिकति यो कालो मरिच, ल मरिच चाहिँ यति लगाइदिन्छु, बेसी पिरो हुन्छ होला। अब धनियाँ अनि जिरा, मेथी अनि टिमुर र कालो मरिच। अब यसलाई मजा अब यसलाई चाहिँ यहाँनिर सेलाउनको लागि राखिदिन्छु। अब चाहिँ मासुको तार्ने पालो। अब चाहिँ यो कराई पनि तातिसकेको छ। अब चाहिँ तोरीको तेल लगाइदिन्छु। यति यति गरेर लगाइदिन्छु। यसलाई चाहिँ अलिक रातो भइन्जेलसम्म यतिकै मजाले फ्राई हुनु दिनुपर्छ। तब तक चाहिँ म लसुन र अदुवा काटिहाल्नु पऱ्यो। ल मासु चाहिँ यतिको रातो भइन्जेल मैले फ्राई गरेँ होइन। अब सेकेन्ड लट। अब कति कम्ती पो हुँदो रहेछ हौ। एकछिन हुनु दिन्छु। अब हुनु आँटेको छ यो पनि, भइसक्नु आँट्यो। अन्त लसुन प्याज, लसुन अदुवा पनि काटिसकेँ। अनि त्यहाँदेखि यो पनि पिसिसकेँ मिक्सरमा। खाना पनि बनाउने बेला भइसक्यो, ढिलो पो भयो, कति टाइम पो लाग्ने रहेछ त हौ। आमामा। यो चाहिँ यतिकै निकालिदिन्छु, यो पनि भयो। कति कम्ती पो हुने रहेछ त हौ। त्यत्रो ठुलो ठुलो पिस पारेको पनि हेर्नु न कति सानो सानो भएको छ। अब यो चाहिँ फाइनल भयो। अब यो चाहिँ सक्यो। 3 राउन्ड गरेर बनाइदिएँ। यतिको भयो, अलिकति होस्। खै कस्तो हुँदैछ है थाहा छैन। अब यो पहिलोचोटि बनाएको, अब चाखे पछाडि मात्रै थाहा हुन्छ कि अलिक पाक्नु पर्दो रहेछ, अलिक कम पाक्दा पनि हुने रहेछ, मसला अलिक धेरै लाउनु पर्ने, थोरै लाउनु पर्ने, यो चाहिँ अब चाखेपछि मात्रै थाहा हुन्छ होला। न कहिले खाएको छ न कहिले बनाएको है। भयो अब यो पनि।
देखि मलाई चाहिँ बनाउन मन लागिरहेको क्या यो मासुको अचार चाहिँ। लिएर राखेको अदुवा र लसुन चाहिँ यसमा मजाले फुराउनु पर्छ। म चाहिँ धेरै लगाएको छु ल, कस्तो हुन्छ है थाहा छैन। अब धेरै लाउँदा मिठो हुने हो कि थोरै लाउँदा मिठो हुने हो थाहा छैन। ल यो मजाले अलिक ब्राउन ब्राउन कलरको भइसके पछाडि चाहिँ मसला लाएर एकछिन पकाउनु पर्दो रहेछ। यतिको ब्राउन हुँदाखेरि अब मसला त अघि नै पाकिसकेकै त हो, लगाइदिँदा हुन्छ होला, लगाइदिन्छु। अब मजाले चलाइदिने, अलिकति निमक लगाइदिउँ त, अब भयो होला। कश्मिरी लाल मिर्च, यो चाहिँ कलरको लागि। अब चाहिँ मजाले एकछिन पकाउनु पर्छ। यो चाहिँ भए पनि भयोस् नभए पनि नभयोस्, अब खाने। हेर्नुहोस् त राम्रो भयो नि कलर पनि, यस्तै त हुन्छ होला नि अचार। भइसके पछाडि चाहिँ माथिबाट अमिलो कागती चुक त्यस्तो त्यस्तोहरू लगाएर चाहिँ म एक्सपेरिमेन्ट गर्दिनँ, मैले यत्तिकै खाने। त्यहाँदेखि भेनिगर पनि नलगाउनु तर म चाहिँ अलि हेल्दी लाग्दैन, बरु छिटो छिटो खाइसक्ने। भेनिगर नलाउँदाखेरि पनि अडिहाल्छ नि एक महिना जस्तो त, यत्रो ड्राई बनाएको छ। नलगाउनु भेनिगर पनि नलगाउने, अमिलो पनि नलगाउने है म चाहिँ ल, किनकि अलि हेल्दी लाग्दैन ल भेनिगर चाहिँ। अन्त अमिलो पनि नलगाउने अहिले नै चाहिँ, किनकि अब के थाहा नि भरे अमिलोले गर्दाखेरि टेस्टै उयो भयो भने। अब यो सुरुमा नलगाएको खाम, त्यस पछाडि फेरि सेकेन्ड टाइम ट्राई गर्ने नि त, अमिलो पनि लगाएर कस्तो हुँदो रहेछ भनेर। अचार भनेको त अब टक्क परेको अमिलोतिरै हुन्छ हुन त, तर पनि मासुको अचारमा चाहिँ अमिलो कस्तो हुन्छ टेस्ट थाहा छैन नि त, त्यही भएर नगर्ने ल। लु अब यतिको भइसके पछाडि चाहिँ अब सेलाउनु राखिदिन्छु। सेलाउनुको लागि चाहिँ ल मैले चाहिँ सेलाउनुको लागि चाहिँ यसमा राखिदिइसकेको छु ल। अब सेलाइसके पछाडि बट्टामा राख्छु, बट्टा धोएर रेडी गरिरहेको छु। कति कम्ती त हुँदो रहेछ। ल अब यही सबै प्रोसेसमा तपाईँहरूले मटनको पनि अचार बनाउन सक्नुहुन्छ, चिकनको पनि बनाउन सक्नुहुन्छ, पोर्कको पनि बनाउन सक्नुहुन्छ है त ल, बफको पनि बनाउन सक्नुहुन्छ। सुकुटीको अचार बनाउने प्रोसेस पनि त्यही हो। ए रेडी। अब मैले यो चाहिँ सेलाउनलाई राखिदिएँ। ल बल्ल बल्ल बनाइसकेँ, टाइम त लाग्ने रहेछ। अब मिठो खानुको लागि टाइम त अभियसली लागिहाल्छ नि होइन। टक्कसँगले अब खानासँग अलि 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 थुक्पामा अलिअलि होइन खाँदा त कति मिठो हुन्छ होला। ए
पुरा यहाँनिर अचार चाहिँ यति भयो, मिठो भएछ हौ। अघि भातसँग खाएर हेर्नु न यति थियो, भातसँग खाएर यति पारेको हामीले। सिसम पापालाई पनि मिठो लाग्यो अरे, यति भयो होइन। यो फुल भएको थियो। अन्त मेरो एकजना तल साथीलाई चाहिँ अनि यति दिनु आँटेको, साथीलाई दिने यो, अनि यो चाहिँ हामी खाने।
स्कुलमा क्यालिग्राफी कम्पिटिसन भएको थियो, त्यसमा चाहिँ उसले पाएको prize.
Oh, Mama,
Well done Sisam, congratulation. Slowly गर न हौ सिसम, स्लोली गर्ने हो नि त। वाह वाह, के रहेछ?
And what is it?
ओ निकाल निकाल। वाह, सेकेन्ड प्राइज पाएको छ आज। प्राइज पाएर आएर खुसी भएको छ सिसम, खुसी भएको छ।
Camel.
अनि
Elephant.
कहाँ छ एलिफेन्ट भयो? एन्ड नेक्स्ट Tiger पनि रहेछ।
Tiger.
नेक्स्ट
A horse.
Horse पनि छ। वाउ, एन्ड
Zebra.
Zebra पनि रहेछ।
I see lion.
Very good.
1, 10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1. 6, 5.
Oh wow.
Thank you, ma'am. This is our fly.
हो, सिसम ह्याप्पी भयो?
Happy boy.
ओ ल ल, thank you ma'am, thank you school. What is your name अरे भन्देऊ त। What is your name?
My name is Sisam Rai.
Very nice. And how old are you?
I'm 5 years old.
Okay. And how are you?
I'm fine, thank you.
Okay. What is your father name?
My Papa name is Amar Rai.
Papa. Very nice. What is your mama name?
My mama name is Sangita Rai.
Very good, very good. What is your school name?
My school name is Army School.
Very good, very good, very good. How many animals?
1, 2, 3, 4, 5.
Only 5 and 6. 6.
And this is tiger.
This is no tiger.
Jungle zebra.
Oh, zebra.
कति खाने हो ननभेज, कति खाने हो त्यो ब्रोइलर पनि। त्यसको लागि उहाँ घरबाट चाहिँ यो पठाइदिनु भएछ। कहिले आएर खाम भइरहेको थियो, अथवा यो पनि पठाइदिनु भएको रहेछ होइन। यो चाहिँ हाम्रो बहिनीहरूको घरको हो, एकदम अर्ग्यानिक हो घरकै। अन्त ड्राई मिट चाहिँ यसरी यसरी पाउँछ क्या उहाँ चाहिँ। अब यो पकाएरै खाने, ए यो त डाइरेक्ट खाँदा हुँदो रहेछ त नि, डाइरेक्ट खाने खालको पो रहेछ त यो त। म त पकाऊँ होला भनेको त। ल thank you. यो दुइटा आएको छ। अब हामी चाहिँ मजाले खाने। कति भएछ, एक महिना जस्तो 2 महिना जस्तो भयो मासु खानु पाएको छैन जस्तै पोर्क चाहिँ। अरू त खाइरहेछौँ, यो नखाइ त मासु नखाएकै हो हामीहरूलाई त। यो चाहिँ यसरी डाइरेक्ट बनाएर खाने, म त लामो लामो किला होला भनेर सोचेको थिएँ, होइन रहेछ, एकदम रेडिमेड रहेछ। कति राम्रो, यतिकै अब तताएर खानासँग खाँदा भइहाल्यो।